ओके, नमस्ते साथी हो। So welcome to calculus series. र त्यसमा हाम्रो application of derivative of 12 class सुरु भएको थियो। सो अब लास्ट भिडियो मैले तपाईँलाई बुझाएको थिएँ क्लास 12मा कस्तो टाइपको क्वेसनहरू आउँछन् एप्लिकेसन अफ डेरिभेटिभसँग रिलेटेड, र त्यसको बारेमा बताएको थिएँ होइन। अनि कति कति मार्क्सको आउँछ भनेर बताएको थिएँ र के के कुरा तपाईँलाई थाहा हुनुपर्छ यो सुरु गर्नुभन्दा अगाडि भन्ने कुरा बताएको थिएँ। आशा तपाईँले फर्मुलाहरू कन्ठ पारेर आउनुभयो अब सिएसए टिएसएहरू सर्फेस एरियाको फर्मुला। सो आजको भिडियोबाट सुरुवात हुन्छ ट्यान्जेन्ट एन्ड नर्मल है। ल अब ध्यान दिएर सुन्नु। सो म तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँलाई मैले भनिसकेँ अगर तपाईँलाई डेरिभेटिभको बेसिक कन्सेप्ट थाहा छैन भने तपाईँ हेर्न जानु न त बुझ्नु हुँदैन, सिम्पल कुरा है। किनकि त अनि तपाईँले कहाँ हेर्न जाने भनेर सोचिरहनु भएको एकछिन है, ढोकामा कोही आउनुभयो, अच्छा अच्छा ढोकामा कोही आउनुभएको थियो। सो ट्यान्जेन्ट एन्ड नर्मल है, म के भन्दै थिएँ बिर्स्यो कि फ्लोमा थिएँ त्यो होस्। अनि त कहाँबाट हेर्ने भनेर सोध्दै हुनुहुन्छ भने यो अगाडिको बेसिक कन्सेप्ट चाहिँ मैले सिरिजै चलाएको छु पुरै, त्यसमा तपाईँले पुरै क्यालकुलसको सिरिज मैले ट्यान्जेन्टहरूको कन्सेप्ट पनि मैले त्यहाँ बुझाइसकेको छु। त्यसपछि यो पढाउने बेलामा ट्रिग्नोमेट्रीहरू केही लाग्यो, स्ट्रेट लाइन कन्सेप्टहरू केही लाग्यो भने पनि मैले त्यो कुरा अगाडि बुझाइसकेको हुनेछु है। सो बुझाइसकेको कुरा म रिपिट गरेर बुझाउँदिनँ, तर नबुझाएको कुरा चाहिँ म बुझाउँछु, तर कुनै कुनै कुरा चाहिँ रिपिट गर्नु परेमा म गर्छु, ठिक छ? ल ठिक छ, let's go. So tangent and normal. So हामी पहिला सुरु यो नर्मलवाला पोर्सन इग्नोर गर्छौँ अहिले। तपाईँलाई जसो जसो पहिल्यै अलिकति ध्यान दिएर पढ्नु भएको थियो क्लास 10सम्म, उनीहरूलाई थाहा होला ट्यान्जेन्ट भनेको के हो, थाहा छैन भने पनि म के भने म भन्छु है। ल हेर्नु, एउटा कर्भ छ, कहाँबाट इङ्क लाग्यो है, ल ठिक छ, एउटा कर्भ छ, के छ एउटा कर्भ। कर्भ भनेको कुनै पनि यस्तो डायग्राम जो चाहिँ इच पोइन्टमा बाङ्गिरहेको छ, यसलाई भनिन्छ curve. Circle is a curve, straight line is not a curve. कतिजनाले यसलाई पनि कर्भ कन्सिडर गर्छन्, तर यो कर्भ होइन, यो एउटा स्ट्रेट लाइन भनेको स्ट्रेट लाइनै हो के, कर्भ भनेको चाहिँ स्ट्रेट लाइन होइन, कर्भ भनेको कर्भ, ठिक छ, बाङ्गिन्छ। एउटा कुनै कर्भमा एउटा स्ट्रेट लाइनले कुनै पोइन्टमा चुक्क छोएर गयो, जस्तो एउटा यो स्ट्रेट लाइन थियो, चुक्क छोएर जानु पर्यो, काटेर जाने होइन, चुक्क छोएर। यो कर्भ छ भने यसरी यसरी जानु भएन क्या, यो कर्भ छ भने यसरी पनि जानु भएन, छुँदै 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 जानु भएन, एउटा पोइन्टमा चुक्क छोएर गएको छ भने यो लाइनलाई भनिन्छ ट्यान्जेन्ट लाइन। र जुन पोइन्टमा चाहिँ यो ट्यान्जेन्ट लाइनले छोयो नि, यो पोइन्टलाई भनिन्छ पोइन्ट अफ ट्यान्जेन्सी। के भनिन्छ? Point of tangency. यो क्लास 10मा पनि पढ्नु भयो होला, मैले रिभिजन गराएको छु है यो कुराहरू। यो कुरा मैले अगाडिको भिडियोहरूमा बताएको त छु, तर फेरि बुझाइदिएँ है, ठिक छ। ट्यान्जेन्ट लाइन अनि यो भन्छ पोइन्ट अफ ट्यान्जेन्सी, ठिक छ। अब यो ट्यान्जेन्ट एउटा स्ट्रेट लाइन हो, हो कि होइन? ट्यान्जेन्ट भनेको नै त स्ट्रेट लाइन हो, ट्यान्जेन्ट लाइन भनेको हो भने यो स्ट्रेट लाइनको पनि केही इक्वेसन होला नि त, हो छ। अब सपोज ट्यान्जेन्ट कुनै पनि एउटा स्ट्रेट लाइनको इक्वेसन पत्ता लगाउनको लागि हामीलाई बस दुईवटा पोइन्ट चाहियो, एक्स वान र why one है। एक्स वान र why one भइसकेपछि हामीलाई यो स्ट्रेट लाइनको स्लोप चाहियो। यो तिनवटा कुरा छ भने हामी y minus y one equal to m x minus x वानवाला फर्मुलाले यो स्ट्रेट लाइन, यानि कि यो ट्यान्जेन्टै छ भने पनि त स्ट्रेट लाइन त हो नि त, होइन त? यो ट्यान्जेन्टै हो भने पनि त स्ट्रेट लाइन त हो नि त, हो। सो यसरी हामीले ट्यान्जेन्टको इक्वेसन निकाल्न सक्छौँ, हो। अब सपोज यो पोइन्ट, यो ट्यान्जेन्टको कुनै पनि एउटा पोइन्ट थाहा भइदियो हुन्छ क्या, एक्स वान why one, हामीले ट्यान्जेन्टको इक्वेसन निकाल्नु पर्यो। अब यो पोइन्ट थाहा भयो अरे मानौँ एक्स वान कमा why one यो हो अरे। अब मलाई बस के चाहियो? स्लोप चाहियो ट्यान्जेन्टको, हो। अब हेर्नु एक्स वान why one छ, अब एउटा स्लोप मात्रै चाहियो, हो। अब सुन्नु, यो कर्भमा अगर यो ट्यान्जेन्ट बनेको छ भने यो कर्भको स्लोप यो पोइन्टमा जति हुन्छ, यो ट्यान्जेन्टको पनि स्लोप यो पोइन्टमा त्यति नै हुन्छ, हो। कसरी हुन्छ भन्दा यो कर्भ यो पोइन्टमा जति डिग्रीले ढल्केको छ, यो ट्यान्जेन्ट पनि यो पोइन्टमा त्यति नै डिग्रीले ढल्केको छ नि त, किन ठ्याक्कै छोएर गएको छ नि त त्यो पोइन्टलाई, होइन? अझै डिप कन्सेप्ट बुझ्नु छ भने तपाईँले मेरो डेरिभेटिभको सुरु सुरुको भिडियो हेर्दा हुन्छ है, 11 क्लासको, ठिक छ। सो यति बुझ्नु, अथवा सिम्पल भाषामा चुक्क छोएर गएको छ एउटा लाइनले एउटा कर्भलाई भने त्यो कर्भको त्यो पोइन्टमा स्लोप जति हुन्छ, त्यो लाइनको त्यो पोइन्टमा स्लोप त्यति नै हुन्छ, हो, त्यो ट्यान्जेन्ट लाइन। यानि कि यो कर्भको स्लोप जे छ यो पोइन्टमा, यो ट्यान्जेन्टको स्लोप त्यति हुन्छ। अब यो कर्भको स्लोप त के हुन्छ ल भन्नु त? सपोज यो curve y equal to fx हो भने हामीले यत्रो भिडियो बनाएर एउटा कुरा त बुझिसकेको छौँ, डेरिभेटिभ भनेको slope of a curve at any point हो, at a point, any point अथवा होइन, स्लोप अफ कर्भ हो डेरिभेटिभ भनेको। यानि कि यसको स्लोप के हुन्छ? यो कर्भको स्लोप डिवाई बाई डिएक्स। यो कर्भको स्लोप भनेको नै त यसको स्लोप हो, यो ट्यान्जेन्टको स्लोप हो यो पोइन्टमा है। सो Dy by dx at x equal to चाहिँ x one and y equal to y one। X equal to x one र y equal to y one भन्ने पोइन्टमा चाहिँ यो डिवाई बाई डिएक्स, यानि कि यो कर्भको स्लोप यो टेन्जेन्टको स्लोप बराबर भयो क्या। यानि कि यो टेन्जेन्टको स्लोपलाई त मैले यम मानेको छु, यानि कि यम भनेको चाहिँ यो रहेछ क्या। भनेपछि y minus y one आयो, यमको ठाउँमा म डिवाई बाई डिएक्स लेख्छु, एक्स माइनस एक्स वान लेख्छु। अब सुन्नु, डिवाई बाई डिएक्स तर केमा भन्दा at x equal to x one and y equal to y one भन्ने पोइन्टमा क्या। फेरि बुझ्नुभयो नि, यो डिवाई बाई डिएक्स यो पोइन्टमा चाहिँ, किनकि डिवाई बाई डिएक्स इक्वेसन आउँछ नि, एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स आउने हो नि त। अब यो टु एक्स लगाएर डिवाई बाई डिएक्सको ठाउँमा लेख्ने होइन क्या। Two x at x equal to two अथवा two comma and y equal to three छ भने अब यो टूलाई लगेर यहाँ हाल्ने, टू इन्टु टू फोर आउँछ, यो फोरलाई चाहिँ लगेर यहाँ लेख्ने हो क्या। ठिक छ। ल, अब यो कुरा त प्रब्लम डिलिङमा पनि सिक्छौँ है। सो सर्टकटमा भन्नुपर्दा हाम्रो इक्वेसन यस्तो खालको आयो हो, अनि यसलाई नै भनिन्छ इक्वेसन अफ ट्यान्जेन्ट। यो नै त हो इक्वेसन अफ ट्यान्जेन्ट, यहाँबाट यहाँ आइपुग्यो। This is called equation of tangent. ठिक छ, ठिक छ। अब एउटा कुरा सुन्नु, यो डिवाई बाई डिएक्स भनेको के हो अरे? ट्यान्जेन्टको स्लोप हो है, ट्यान्जेन्टको स्लोप हो। अब हेर्नु, यो ट्यान्जेन्ट छ यस्तो, यो ट्यान्जेन्ट सपोज यो एक्स एक्सिस यो वाइ एक्सिस हो, यो ट्यान्जेन्ट यदि एक्स एक्सिससँग प्यारलल छ ट्याक्राकै भने यसको स्लोप हुन्छ जिरो, हो कि होइन? स्लोप कति हुन्छ? जिरो। एक्स एक्सिससँग प्यारलल हुने ट्यान्जेन्टको स्लोप जिरो, किनकि यो जिरो डिग्रीले ढल्क्या छ नि त होइन, यसको स्लोप जिरो, यानि कि डिवाई बाई डिएक्स जिरो आउनु हो, स्लोप जिरो आउनुको अर्थ डिवाई बाई डिएक्स जिरो आउनुको अर्थ यो जिरो आउनु हो। सो मैले सर्टकट भन्नुपर्दा कहिलेकाहीँ भनिदिन्छ find the equation of the tangent parallel to x axis, त्यो बेलामा स्लोप थाहा छैन नभन्नु, स्लोप हामीलाई थाहा छ, प्यारलल टु एक्स एक्सिस भन्ने बित्तिकै स्लोप जिरो है। प्यारलल टु वाइ एक्सिस भन्यो भने चाहिँ नि, प्यारलल टु वाइ एक्सिस भनेर सबै यस्तो खालको कर्भ छ, यो ट्यान्जेन्ट यहाँ बन्यो अरे, प्यारलल टु वाइ एक्सिस भन्यो भने चाहिँ डिवाई बाई डिएक्स के हुन्छ थाहा छ? यो हुन्छ इन्फिनिटी। किन हुन्छ भन्दा हेर्नु, प्यारलल टु एक्स एक्सिस भन्नुको अर्थ ट्यान थिटा चाहिँ के अरे यो एक मिनट पख्नु, धेरै दिमाग नलाउँ है, सक्यो, एक मिनट पख्नु ल, तपाईँलाई सरल भाषामा बुझाउँछु, धेरै दिमाग लाउनु दिँदैन। प्यारलल टु वाइ एक्सिस भन्यो भने चाहिँ dx by dy equal to zero हुन्छ क्या। के भने यो हेर्नु, यो भनेको derivative of y with respect to x चाहिँ जिरो हो। यो भनेको यो त यसको लागि हेऱ्यो भने हामीले यो ट्यान्जेन्ट हो, यो ट्यान्जेन्टको स्लोप एक्स एक्सिसको रेस्पेक्टमा चाहिँ जिरो हो, तर वाइ एक्सिसको रेस्पेक्टमा त 90 डिग्री हो कि होइन यसको एङ्गल, ठिक छ, यसको थिटा एङ्गल क्या है। तर एक्स एक्सिसको रेस्पेक्टमा त यो जिरो डिग्रीको एङ्गल बनाएको हेर्नु न, एक्स एक्सिसको यो यस्तो भएको भए पो यो 45 डिग्रीको एङ्गल भन्नु त, यो त जिरो डिग्रीको एङ्गल बनाएको नि यहाँ है। त्यसै गरी यो एक्स एक्सिसको रेस्पेक्टमा चाहिँ 90 डिग्री हो, तर वाइ एक्सिसको रेस्पेक्टमा त जिरो डिग्रीको एङ्गल बनाएको नि हेर्नु त हो। So derivative of x with respect to y, वाइको रेस्पेक्टमा चाहिँ जिरो भयो क्या, एक्सको रेस्पेक्टमा अगर प्यारलल टु एक्स एक्सिस भन्यो भने dy by dx zero with respect to x zero parallel to x एक्सिसमा, parallel to y axis भन्दा चाहिँ वाइको रेस्पेक्टमा जिरो क्या, सिम्पल। बस यो दुइटा कुरा याद गर्नु हो। म लेख्दै जान्छु है, नातिनु के गरे के हेर भन्नु। ल यहाँनिर म थिङ्स टु रिमेम्बर लेख्छु ल। इक्वेसन अफ ट्यान्जेन्ट निकाल्यो है हामीले, equation of tangent first step थियो के थियो, y minus y1 equal to dy by dx x minus x1, ठिक छ। सेकेन्ड कुरा के पत्ता लाग्यो, के अरे ट्यान्जेन्ट प्यारलल साइन हो है, parallel to x axis, axis gives dy by dx equal to 0। फेरि tangent parallel to y axis gives dx by dy equal to 0। अब यो dx by dy चाहिँ कसरी निकाल्ने सोचिरहनु भयो भने dy by dx त निकाल्न आउँछ नि होइन, सपोज 2/3 आयो अरे एक्जाम्पल भने dx by dy के हुन्छ थाहा छ, यसलाई स्वाप गर्नु त dx को ठाउँमा 3 छ, y dy को ठाउँमा 2 छ नि, भनेपछि dx माथि जाँदा यो हुन्छ 3/2 क्या, बुझ्नुभयो? स्वाप गर्ने त हो, बुझ्नुभयो? यसरी निक्लिन्छ कि, सिम्पल छ। अब यो कुरा भयो, दुई यति कुरा बुझेँ है। अब अर्को कुरो नआत्तिकन जाउँ, बुझ्नुहुन्छ है। यो भयो, यो नि बुझाएँ। अनि फेरि सुन्नु, Gives dy by dx चाहिँ यति दियो। प्यारलल टु एक्स एक्सिस हुँदा dy by dx zero, but dx by dy चाहिँ यो बेला के हुन्छ भन्दा इन्फिनिटी हुन्छ क्या है। अनि एन्ड डिवाई बाई डिएक्स चाहिँ वाई एक्सिससँग प्यारलल हुँदा इन्फिनिटी हुन्छ। कसरी भएको यो? ल हेर्नु कसरी भयो भन्दा parallel to x axis, suppose tangent यस्तो खालको छ है, प्यारलल टु एक्स एक्सिस, यसले हाम्रो वाई एक्सिसको रेस्पेक्टमा कति डिग्रीको एङ्गल बनाएको? 90 डिग्रीको एङ्गल बनाएको। भनेपछि स्लोप भनेको त टेन 90 हो कि होइन? हो, टेन थिटा, यानि कि स्लोप कति आयो? इन्फिनिटी आयो क्या। वाई एक्सिसको रेस्पेक्टमा चाहिँ हामीले एङ्गल नाप्दा 90 डिग्री हेरेर राख्नु पऱ्यो नि त, हो। तर एक्स एक्सिसको रेस्पेक्टमा नाप्दा त 0 डिग्री राख्नु पऱ्यो, 0 डिग्री लग्यो नि त, हो। यो चाहिँ 0 दियो क्या, हो। त्यही भएर टेन 90 भने इन्फिनिटी, त्यही भएर स्लोप, एकछिन है ढोकामा कोही आउनु, सरी सरी ठिक छ। So parallel to x axis हुँदा एक्सको रेस्पेक्टमा चाहिँ एङ्गल 0, तर वाइको रेस्पेक्टमा चाहिँ एङ्गल 90 डिग्री हो। वाइको रेस्पेक्टमा एङ्गल 90 डिग्री हुनुको अर्थ थिटा 90 डिग्री हो। थिटा 90 डिग्री हुनुको अर्थ स्लोप के हुन्छ भन्दा टेन 90, टेन थिटा हो नि त त्यहाँ स्लोप भने त। यो भनेको टेन 90, टेन 90 भनेको इन्फिनिटी, यानि कि स्लोप इन्फिनिटी आयो क्या। विथ रेस्पेक्ट टु वाइमा चाहिँ प्यारलल टु एक्स एक्सिस हुँदा with respect to y infinity, त्यही logic parallel to x axis हुँदा चाहिँ वाई एक्सिस हुँदा चाहिँ with respect to x infinity क्या, बुझ्नुभयो? ल है, यो भयो। त्यसपछि अर्को के कुरा छ? औ ल हेर्नु है, ल यहाँ हेर्नु के छ भन्दा दुईटा कर्भहरू छन् सपोज। ओके, एउटा कुरा म भनिहाल्छु ल, त्योभन्दा अगाडि दुईटा ट्यान्जेन्टहरू छन् सपोज, जो चाहिँ पर्पेन्डिकुलर छन् एकअर्कासँग। यो एउटा ट्यान्जेन्ट छ एउटा, होइन, र यो कर्भ यसरी गएको अरे सपोज, हेर्नु है, अनि यो पोइन्टमा अर्को ट्यान्जेन्ट बन्यो अरे। अब यो ट्यान्जेन्ट र यो ट्यान्जेन्ट पर्पेन्डिकुलर हो होइन। If two tangents are perpendicular to each other then सब यसको स्लोप एम वान मानौँ, यसको स्लोप एम टू मानौँ न है, भने m one into m two दुईटाको स्लोपलाई मल्टिप्लाई गर्दा चाहिँ -1 आउँछ जहिले पनि, ठिक छ। यहाँ लेखौँ टु ट्यान्जेन्ट्स पर्पेन्डिकुलर, यसलाई पर्पेन्डिकुलर भन्छ है, perpendicular to each other, perpendicular to each other gives के गिभ्स रे? M one into m two equal to -1। त्यो प्यारलल हो भने चाहिँ के गर्ने? एउटा कर्भ यस्तो छ अरे एक्जाम्पल, ल हेर्नु, अनि हेर्नु हेर्नु एक्जाम्पल दिइरहेको छु ल म, ए यसरी के भन्नु, एकछिन भन्नु ल, एउटा कर्भ यस्तो छ, एकछिन भन्नु ल, ल हेर्नु ल, अलिक भनेन। ल दुईटा ट्यान्जेन्टहरू एकअर्कासँग पर्पेन्डिकुलर छन्, प्यारलल छन् रे सपोज भने दुईटाको स्लोप एउटै हुन्छ, त्यही भएर m one is equal to m two हुन्छ। Two tangents parallel to each other gives m1 is equal to m2, दुईटाको स्लोप बराबर हुन्छ, ठिक छ। अब सुन्नु, दुईटा ट्यान्जेन्ट पर्पेन्डिकुलर हुनुलाई चाहिँ म्याथमेटिक्समा अर्को नामले नि बोलाइन्छ, यसलाई भन्छ अर्थोगोनल, अर्थोगोनल लाइन्स। अर्थोगोनलको मिनिङै पर्पेन्डिकुलर हो क्या, पर्पेन्डिकुलर यसको सिनोनिम हो क्या पर्पेन्डिकुलर भने, ठिक छ। अनि प्यारललको सिनोनिम पनि छ क्या, प्यारलललाई भनिन्छ कोलिनियर, कोलिनियर, ठिक छ। प्यारललाई कोलिनियर पनि भनिन्छ, त्यही भएर कोलिनियर वर्ड आउनु अर्थ two tangents are collinear to each other भन्नुको अर्थ प्यारलल छन्। Two lines are orthogonal to each other भन्नुको अर्थ पर्पेन्डिकुलर, ठिक छ। यो दुईटा वर्ड सिकाइदिएँ मैले है। ल अर्को कुरा अब सिक्दै जानु है। अब दुईटा कर्भहरू छन् यस्तो जो चाहिँ इन्टरसेक्ट भएको कुनै पोइन्टमा भने यो पोइन्टमा हामीले यो कर्भको दुईटा कर्भको बिचको एङ्गल निकाल्न मिल्छ कि मिल्दैन? मिल्छ नि, हो। यो दुईटा कर्भको बिचमा केही एङ्गल छ, अब यो एङ्गल निकाल्नु पर्यो। कसरी निकाल्ने भन्दा म के गर्छु थाहा छ, पहिला सुरु यो पोइन्टमा यो y equal to fx curve रे एक्जाम्पल, यो चाहिँ y equal to gx curve रे, ठिक छ। अब हेर्नु, अथवा एकछिनलाई मान्नु न जेसुकै होस् होइन, एउटा कर्भ यो y equal to fx कर्भमा मैले एउटा ट्यान्जेन्ट ड्र गर्छु यो पोइन्टमा, y equal to fx को लागि ड्र गर्दैछु ल मैले, हेर्नु है, है। त्यसै गरी म y equal to gx कर्भको लागि ट्यान्जेन्ट ड्र गर्छु यता। अब हेर्नु, यो पोइन्टमा यो दुईटा ट्यान्जेन्टले पनि त्यही नै त एङ्गल बनाएको जति यो कर्भले बनाएको थियो, हो। भनेपछि यो दुईटा ट्यान्जेन्टको एङ्गल निकाल्यो भने पनि त पुग्यो नि, हो। सो यो ट्यान्जेन्ट, दुईटा ट्यान्जेन्ट इन्टरसेक्ट भएको बेला एङ्गल बिट्विन टु ट्यान्जेन्ट्सको फर्मुला हुन्छ m1 minus m2 divide by 1 plus m1 m2। तर यहाँ एउटा प्लस माइनस लाग्छ है। ल, यसरी तपाईँले के गर्न सक्नुहुन्छ भन्दा दुईटा कर्भको बिचको एङ्गल निकाल्न सक्नुहुन्छ। के गरी निकाल्ने? जुन पोइन्टमा एङ्गल निकाल्छ त्यो पोइन्टमा दुइटै कर्भमा एउटा ट्यान्जेन्ट ड्र गर्ने र त्यो ट्यान्जेन्टको दुइटैको एङ्गल निकाल्ने, दुइटै त्यो ट्यान्जेन्ट दुइटा ट्यान्जेन्टको बिचको एङ्गल निकाल्ने है। अब एङ्गल कहाँ निक्ल्यो भन्दा एङ्गल त ठिटा हो नि त। भनेपछि अब ठिटा भनेको ट्यान इन्भर्स, यसलाई ट्यानलाई उता पठाउँदा tan inverse plus minus m1 minus m2 by, अब यो प्लस माइनस अगाडि लेख्न पनि मिल्छ, तर अहिले यहाँ बुझ्नुभयो, यसरी लेख्न पनि पायो। यसरी कन्फ्युज हुन्छ नि क्या धेरैजना, त्यही भएर म यसरी लेख्छु है। ल बुझ्नु। सो के कन्क्लुड भयो? Angle between two curves के हुन्छ भन्दा tan theta m1 into m1 minus m2 divide by 1 plus m1 m2 plus, यसरी निकाल्ने, ठिक छ। ल, अर्को क्वेसन, अर्को क्वेसन होइन, अर्को लजिक सुन्नु है, सुन्नु। अब सुन्नु, हेर्नु, स्लोप वान आउनुको अर्थ के ल भन्नु त? स्लोप वान आउनुको अर्थ ट्यान थिटा वान आउनु हो। यो भनेको थिटा 45 डिग्री आउनु हो, किनकि थिटा 45 डिग्री भयो भने मात्रै ट्यान 45 वान हुने हो नि त, हो। यो भनेको एउटा स्ट्रेट लाइन छ, त्यसकोले चाहिँ एक्स एक्सिससँग बगाएको एङ्गल 45 डिग्री आउनु हो क्या, हो। सुन है, यो थिटा आउनुको अर्थ 45 डिग्री एङ्गल आउनु, स्लोप चाहिँ वान आउनुको अर्थ ट्यान फोर के अरे थिटा 45 डिग्री आउनु हो, ठिक छ, ठिक छ। अब सुन्नु, एम टू होला यो स्लोप हो, एम थ्री होला यो पनि स्लोप हो, वा एम ई पनि हुनसक्छ, एम पाई पनि हुनसक्छ, एम थाउजन्ड बिलियन ट्रिलियन पनि हुन्छ, एम 333 यस्तो ऱ्यान्डम नम्बर पनि हुन्छ, 33 पनि हुन्छ है। एम यति सब हुन्छ। यो सबैलाई इक्वल टु ट्यान थिटा गर्ने हो भने, यो सबैलाई इक्वल टु ट्यान थिटा गर्ने हो भने एङ्गल पनि आउँछ, हो। अब हेर्नु, यो जुन एङ्गल छ नि, यो एङ्गललाई अर्को नामले पनि बोलाइन्छ क्या, सिनोनिम। यसलाई भनिन्छ इन्क्लाइनेसन। के भनिन्छ? इन्क्लाइनेसन। इन्क्लाइनेसन भनेको कति डिग्रीले ढल्केको छ भने हो क्या, ठिक छ। सिम्पल भाषा, स्लोप छ नि स्लोप, यो slope equal to tan theta गर्ने अनि थिटाको भ्यालु निकाल्ने, त्यही नै हो क्या इन्क्लाइनेसन भने। इन्क्लाइनेसनको मिनिङ एउटा लाइन एक्स एक्सिस अथवा वाइ एक्सिसको रेस्पेक्टमा कति डिग्रीले ढल्केको छ त्यो नै इन्क्लाइनेसन हो, ठिक छ। त्यही भएर इन्क्लाइनेसन पत्ता लगाऊ भन्नुको अर्थ थिटा पत्ता लगाऊ भने हो, ठिक छ। ल, यो वर्ड नि बुझाइदिए है। नेक्स्ट टपिक हेरौँ है। ओके, यो भर्खर बुझाइ त, parallel to x axis, parallel to x axis र प्यारलल टु why axis भइसक्यो। ल, यो थियो ट्यान्जेन्टको कन्सेप्ट है। अब यहाँ आउँछ नर्मलको कन्सेप्ट। ट्यान्जेन्ट बुझ्नुभयो, यही हो क्या ट्यान्जेन्ट। अब नर्मल, एउटा कर्भ छ, त्यो कर्भमा कुनै एउटा पोइन्टमा एउटा ट्यान्जेन्ट बनेको छ भने यो ट्यान्जेन्टसँग एउटा लाइन पर्पेन्डिकुलर छ अरे, यसरी स्वाट्ट मुनितिर जाओस् माथितिर जाओस् जतासुकै जाओस् तर पर्पेन्डिकुलर छ। हेर्नु, यो पर्पेन्डिकुलर हुनु पर्यो है, हो भने the line perpendicular to the tangent is called a normal है। ट्यान्जेन्ट भनेर नाम दिए जस्तै एउटा लाइन जो चाहिँ ट्यान्जेन्टसँग पर्पेन्डिकुलर छ त्यो लाइनलाई भनिन्छ नर्मल। ट्यान्जेन्टसँग पर्पेन्डिकुलर हुने लाइन है। यो ट्यान्जेन्ट हो, एबी ट्यान्जेन्ट हो भने यो एबीसँग पर्पेन्डिकुलर हुने सिडी लाइन छ नि, यो सिडी चाहिँ नर्मल भयो क्या, ठिक छ। ल, नाम दिएको मात्रै हो है यो नर्मलको, ठिक छ। अब सुन्नु, यदि ट्यान्जेन्टमा नर्मल पर्पेन्डिकुलर छ र यदि नर्मलको स्लोपलाई एम वान ट्यान्जेन्टको स्लोपलाई एम टू मान्ने हो भने है, यो दुइटा त पर्पेन्डिकुलर छ नि स्ट्रेट लाइनहरू, भनेपछि यो एम वान दुइटैको स्लोपको प्रोडक्ट चाहिँ नेगेटिभ वान आउनु पर्यो। भनेपछि नर्मलको स्लोप के आउँछ? M one equal to one negative one by m2, m2 हो। एम वान भनेको त स्लोप अफ नर्मल हो नि त, हो। अब हेर्नु, अब नर्मलको इक्वेसन बनाऊ। हेर्नु, नर्मल पनि त स्ट्रेट लाइन हो, त्यही भएर यसको इक्वेसन पनि y minus y one equal to m x minus x one हुन्छ क्या, ठिक छ। अब यो नर्मलको इक्वेसन पत्ता लगाउन कुनै पनि एउटा पोइन्ट थाहा भए पुग्यो। हामी यही पोइन्ट लिउँ न, x one comma y one, ठिक छ, सँगै राख्ने नजिकवाला पोइन्ट है। अब x one comma y one पोइन्टमा के हुन्छ त?
यो नर्मलको इक्वेसन दिँदाखेरि एक्स वान र why one same. अब यम छ नि, यम, यसको नर्मलको यम त यम वान हो नि त, हो। तर यम वानलाई त मैले यो लेख्न मिल्यो नि त, y minus y one equal to negative one by m two। M two त के हो? One by negative one by m two। M two भनेको त के हो? यम टू भनेको त, ए सरी है, my bad, my bad, यहाँ यसलाई चाहिँ यम टू मान्ने है गाइस, मैले अघि नै झुकाइछु क्या। मैले के भने नर्मलको स्लोपलाई यम वान, ट्यान्जेन्टको स्लोपलाई यम टू माने है, ठिक छ। भनेपछि दुइटाको स्लोपको प्रोडक्ट चाहिँ नेगेटिभ वान आउँछ, सिम्पल। यसबाट मैले यम वान के हुँदो रहेछ? Negative one by m two भनेको नर्मलको स्लोप चाहिँ negative one by m two, त्यसलाई यहाँ गएर प्लट गरेँ, ठिक छ। अब हेर्नु, यो एम टू भनेको त स्लोप अफ ट्यान्जेन्ट होइन, स्लोप अफ ट्यान्जेन्ट भनेको त डिवाई बाई डिएक्स हो। उयो यो curve y equal to fx हो भने यो ट्यान्जेन्टको स्लोप त के हुन्छ? डिवाई बाई डिएक्स। भनेपछि म यसलाई यस्तो लेख्नु मिल्छ, y minus y one equal to minus one by dy by dx x minus x one मिल्छ, हो। अब डेरिभेटिभको एउटा रुल याद गर्नु त मैले सिकाएको तपाईँलाई, वान बाई डिवाई बाई डिएक्सलाई मैले यो डिएक्सलाई माथि पुऱ्याइदिएर डिएक्स बाई डिवाई पनि लेख्न मिल्छ भनेको थिएँ नि। भनेपछि यसलाई मैले y minus y one equal to dx माथि जाने भने negative dx by dy x minus x one पनि लेख्न मिल्छ। And this is the equation of normal, ठिक छ। अब यो डिएक्स बाई डिवाई चाहिँ कसरी निकाल्ने भन्नुहुन्छ भने म भन्छु हेर्नु, dy by dx suppose one by two आयो भने डिएक्स बाई डिवाई छ नि, यो भनेको यसकै उल्टो त हो नि, टू माथि लाने, डिएक्सको अगाडि टू छ नि त, त्यसलाई माथि लाने त हो डिएक्स माथि आउँदा, अनि यो वानलाई मुनि ल्याउने टू बाई वान, बुझ्नुभयो नि? यसरी निकाल्न सकिन्छ। त्यही भएर डिवाई बाई डिएक्स आइसक्यो, डिएक्स बाई डिवाई गाह्रो छैन। सो हेन्स के कन्क्लुड गर्यो हामीले हेर्नु है, के कन्क्लुड गर्यो भन्दा इक्वेसन अफ ट्यान्जेन्ट यो हन्ड्रेड उनीहरू है है के गर्नु, इक्वेसन अफ नर्मल पहिला सुरु के हुँदो रहेछ इक्वेसन अफ नर्मल भन्दा y minus y one equal to dx by dy, तर यहाँ नेगेटिभ छ है, नेगेटिभ डिएक्स बाई डिवाई, अहिले राम्रोसँग लेखौँ है, negative dx by dy x minus x one, यो हुँदो रहेछ इक्वेसन अफ नर्मल। अब यसलाई यसरी लेख्न मिल्छ तपाईँले वाइ माइनस why one, त्यो अघि नै आएको one negative one by dy by dx लेख्न चाहनुहुन्छ भने पनि पायो है, केही फरक पर्दैन है, यसरी लेख्न पनि पायो। कसैले यो लेख्छन् वान नम्बर कि त यो लेख्छन् क्या, बुझ्नुभयो नि। अब योभन्दा कम्प्लिकेटेड पनि छ होला है, त्यो अर्कोवाला छ एक्स र वाइ सँगै राख्नेवाला, त्यो कम्प्लिकेटेड नबनाउनु, यो सिम्पलवाला गर्नु, ठिक छ। ल यसरी गर्नु। त्यसपछि ल एक्जाम्पल, ल एउटा एक्जाम्पल, यति हो कुरा कन्सेप्ट। ल एक्जाम्पल सपोज भन्नु ल, एउटा एक्जाम्पल गर्छु, तपाईँ बुझ्नुहुन्छ क्या। At 5, 0। ल equation of tangent for, मलाई के पत्ता लगाउनु छ भन्दा एउटा कर्भ छ यो x square plus y square equal 25, यो के को, यो कस्तो कर्भ हो थाहा छ? यो सर्कलको इक्वेसन हो क्या, सर्कल बन्छ यो कर्भलाई ग्राफमा प्लट गर्ने सर्कल जसको रेडियस चाहिँ 5 छ क्या, ठिक छ। एउटा सर्कल छ त्यसको चाहिँ 5, 0 भन्ने एउटा पोइन्ट रहेछ। एक्जाम्पल ल यो हो अरे 5, 0, यो त हुँदैन, 5, 0 त कहाँ यहाँ आउनु, यो हो अरे ल 5, 0, ल 5, 0, 5, 0 भन्ने एउटा पोइन्ट रहेछ, त्योमा चाहिँ ए अँ यहीँ त हुन्छ होइन, यो पोइन्टमा एउटा ट्यान्जेन्ट बन्यो भने, ट्यान्जेन्ट बनाउने हो भने यो ट्यान्जेन्टको चाहिँ स्लोप पत्ता लगाऊ, के अरे इक्वेसन पत्ता लगाउनु अरे क्या। सो पोइन्ट थाहा छ y minus y one, y minus y one equal to m x minus x one, अथवा यसरी गरौँ न, हामीलाई थाहा छ एक्स वान पनि थाहा छ मलाई 5, why one पनि थाहा छ मलाई 0। अब बस के चाहियो, डिवाई बाई डिएक्स चाहियो नि, किनकि इक्वेसन अफ ट्यान्जेन्ट त के हो, डिवाई बाई डिएक्स चाहियो। डिवाई बाई डिएक्स यसबाट निकाल्न सकिन्छ, यसबाट निक्लिन्छ। यसको डेरिभेटिभ गरौँ two x plus two y dy by dx। अब डेरिभेटिभ आउँदैन भने चाहिँ म केही पनि गर्न सक्दिनँ, टू कमन तानौँ, यस देयरफोर डिवाई बाई डिएक्स के आयो भन्नु त, डिवाई नेगेटिभ एक्स बाई why आयो। अब एट कुन पोइन्ट, 5, 0 भन्ने पोइन्टमा, 5, 0 भन्ने पोइन्टमा चाहिँ ट्यान्जेन्टको स्लोप के हुन्छ भन्दा यो एक्सको ठाउँमा नेगेटिभ 5 राख्ने, वाइको ठाउँमा 0 राख्ने, इन्फिनिटी। यानि कि डिवाई, एकछिन ढोकामा कोही आउनुभयो, सरी सरी ढोकामा कोही आउनु भएको थियो। सो म भन्थेँ इन्फिनिटी आयो, यो इन्फिनिटी आयो है, एकैछिन पर्नु त यो त इन्फिनिटी पो आयो त। ए अनि क्वेसनले इन्क्लाइन, ओके ओके इन्क्लाइनेसन मात्रै पत्ता लगाऊ भनेको रहेछ, ल ल ठिकै छ, केही छैन। यो इन्फिनिटी आयो, यो इन्फिनिटी आउनुको अर्थ चाहिँ इक्वेसन अफ ट्यान्जेन्ट चाहिँ डिवाई बाई डिएक्सको टर्ममा निकाल्न सकिँदैन है, डिएक्स बाई डिवाईको टर्ममा चाहिँ निकाल्न सकिन्छ, ठिक छ। सो यो भनेको चाहिँ के भन्दा हेर्नु है, इन्फिनिटी आयो भने तपाईँ यस्तो गर्नु पऱ्यो क्या, नाउ भन्नु राम्रोसँग प्रब्लम डिल गर्न सिकाउँछ है नेक्स्ट भिडियोमा, एक्जाम्पल मात्रै थिएँ। अब डिएक्स बाई डिवाई निकाल्नु पऱ्यो तपाईँले, के हुन्छ? नेगेटिभ why by x होइन त, यो भनेको डिएक्स बाई डिवाई के आयो? Negative y by x, negative y कहाँ हो भनेको जिरो, जिरो आयो होइन। अब यसलाई लगाएर चाहिँ हालिदिनु कि केही फरक पर्दैन, तर फर्मुला के हुन्छ? X minus x one equal to dx by dy y minus y one हुने हो क्या अब, ठिक छ। एक्स माइनस एक्स वान भनेको 5, यो भनेको जिरो, why minus zero, यो त जिरो भयो, एक्स इक्वल टु 5 आयो क्या यो टर्ममा, ठिक छ। सो यसरी गर्न नि मिल्यो। अब यो राम्रोसँग प्रब्लम डिल गर्न सिक्छौँ हामी नेक्स्ट भिडियोमा। सो तपाईँ अहिले चाहिँ के बुझ्नु भन्दा मैले एक्जाम्पल मात्रै सेट गर्न खोजेको थिएँ, भयो ठिक छ, केही छैन, राम्रोसँग भएन। ल तपाईँलाई केही समस्या छ भने कमेन्ट गर्नु, नेक्स्ट भिडियोमा क्लियर हुन्छ। सो नेक्स्ट भिडियोमा योसँग रिलेटेड हामी प्रब्लमहरू डिल गर्छौँ। सो यही थियो आजको भिडियो। नमस्कार, जय नेपाल, पढ्दै गर्नु।